र तन्त्र समाप्त गरी न्यायपूर्ण समाजको परिकल्पनाका साथ पाल्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू हार्दिक न्यानो नमस्कार टक्र्याउँछु। नेपालको राजनीतिक रङ्गमञ्चमा विभिन्न कालखण्डमा यो देशमा नेपाली नागरिकहरूलाई युद्धको विभीषिकामा हालेर सत्ताको कुर्सीमा बसी नेपाली जनतालाई दुःख र पीडा दिनेहरूको विरुद्धमा यो नेपालका लागि नेपाली अभियान हो। यो नेपालका लागि नेपाली भन्ने अभियान कुनै व्यक्ति विशेष, राजनीतिक दल, सामाजिक सङ्घ संस्था, विभिन्न सङ्घ सङ्गठनको लागि तयार गरिएको अभियान होइन। यो अभियान सम्पूर्ण नेपाली जनताको आर्थिकता र समृद्धताको लागि छुट्टै पहिचान स्थापना गर्नको लागि तयार गरिएको विद्वत्ता वर्गहरूको समूहबाट सृजना गरिएको एउटा सामाजिक रूपमा एउटा छुट्टै पहिचान बोकेको यस संस्थाको चाहिँ आयोजक वर्गहरू, यस कार्यक्रमका चाहिँ अभियन्ता अमृत खरेलजी, त्यसै गरी विश्वभर अहिले कम्प्युटर प्रविधिको दुनियाँमा पढाइराख्नुभएका यस अभियानका प्रमुख अभियन्ता डाक्टर सुरेन्द्र भण्डारीज्यू, त्यसै गरी राष्ट्रिय स्वाधीनताका सवालमा कुनै पनि समयमा कहिले पनि नझुक्ने, सधैँ अटल रहने बालकृष्ण, वरिष्ठ अधिवक्ता बालकृष्णजी लगायत समग्रमा मेरो न्यानो नमस्कार टुक्र्याउँछु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो मुलुकमा पटक पटक राजनीतिको नाममा नेपाली नागरिकहरू बीचमा युद्धका चाहिँ द्वन्द्व र सिर्जनाहरू भइरहेका छन्। तीन खाले वर्गहरूले, तीनटा धारहरूले, तीनटा दृष्टिकोणहरूले नेपालको राजनीतिहरूलाई लिड गरिरहेको छ। त्यो लिड गर्ने धारहरू के के हुन् भन्दाखेरि एउटा मानवता विरोधी धारहरू, एउटा यथास्थितिवादी धारहरू, एउटा यो नेपाल मुलुक समृद्ध नेपाल हुनुपर्छ, सबै नेपालीको साझा थलो हो भन्ने वर्ग र समूहहरूको चाहिँ टिम भनेको नेपालका लागि नेपाली भन्ने अभियन्ताहरूको समूह हो। यसै गरी म यो तीनटा वर्गहरूको बारेमा छोटकरीमा राखेर चाहिँ यहाँ धेरै अभियन्ताज्यूहरूले आफ्नो धारणा राखिसक्नु भएको छ। त्यसै गरी विभिन्न चाहिँ मभन्दा पछाडि नै वक्ताहरू पनि हुनुहुन्छ र मेरो उद्घोषक भाइले के भनिराख्नु भएको छ भन्दाखेरि मैले भ्रष्टाचारको विरुद्धमा व्हाइट बडी सम्बन्धमा म चिराफारा गर्छु, एउटा अपरेसन गर्ने एउटा चिकित्सकको रूपमा चाहिँ प्रस्तुति दिइरहनु भएको हुँदाखेरि मैले तीनटा धारहरूको बारेमा भन्दै मेरो चाहिँ भनाइलाई यहाँ समाप्त गर्न चाहने गइरहेको छु। आदरणीय साथीहरू, त्यो तीनटा धारमा मानवता विरोधी धारहरूमा प्रमुख राजनीतिक दलहरू समग्र रूपमा चाहिँ मानवता विरोधी धारहरूमा चाहिँ लागिरहेका छन्, नेपाली जनतालाई दुःख र कष्टमा भिडाइरहेका छन्। 2007 सालको नाममा होस्, 2017 सालको नाममा होस्, 46 साल र 36 सालको नाममा होस्, छिन्ताङ र पिस्कर काण्डको नाममा होस्, नेपाली नागरिकहरू भिडाएर, युद्धको विभीषिकामा भिडाएर नेपाली नागरिकहरूको रगत र पसिनामा होली खेलेर सत्तामा पुग्ने कामहरू भइरहेका छन्। छिन्ताङ र पिस्करको काण्डको नाममा नेपाली सोझा साझा जनताहरूलाई भिडाउने कामहरूको विरुद्धमा यो नेपालका लागि नेपाली अभियान हो। यो नेपालका लागि नेपाली अभियान यथास्थितिवादी धारहरू छन्। फेरि त्यसभन्दा पछाडिका वर्गहरू, ती वर्गहरू के भन्छन् भन्दाखेरि यो मुलुक त हाम्रो ठेक्का हो, यो मुलुकहरू भनेका यी अभियन्ता पढेर आउनेहरूले स्वतन्त्रता र सम्पन्नताका कुरा गर्छन्, जनतालाई समृद्धि बनाउने कुरा गर्छन्, जनतालाई शिक्षित बनाउने कुराहरू गर्छन्, तिनीहरू भनेका केही होइन भन्छन्। त्यो यथास्थितिवादी धारहरू र मानवता विरोधी धारहरू, त्यो यथास्थितिवादी धार र मानवता विरोधी धारहरूलाई परास्त गरेर नेपालका लागि नेपाली भन्ने अग्रगामी सामाजिक रूपान्तरवादी धारहरू हाम्रो यो नेपालका लागि नेपाली अभियन्ताहरू हामीले भनेका छौँ। यो देश तपाईँ हाम्रो समग्र रूपमा पृथ्वीनारायण शाह लगायत सम्पूर्ण हाम्रा पुर्खाहरूको संयुक्त रूपमा चाहिँ साझा प्रयास र संयुक्त रूपमा एउटा आह्वान बमोजिम यो रहेको 3 करोड जनताको साझा भूमिलाई खेलवाड गरी राष्ट्रको रूपमा चाहिँ एउटा जुन किसिमको चाहिँ एउटा चाहिँ युद्धको भूमिमा भर्खरै पनि 2-4 दिन अगाडि बन्द कोठाहरूबाट नेपाली जनता मारिने कामहरू भएका छन्। त्यो मारिने कामहरू सदाका लागि समाप्त बनाउने अभियान हो नेपालका लागि नेपाली भन्ने अभियन्ताको टिमको समूहको। नेपालका लागि नेपाली भन्ने अभियन्ताले कसैलाई रिस राग र द्वेष र विभेदको रूपमा व्यवहार गर्ने वाला छैन। यसले त शिक्षित रूपमा, समृद्ध रूपमा, ज्ञानको ज्योति मार्फत, यो राजनैतिक वैचारिक क्रान्तिको मार्फत नेपाली जनतालाई एकाग्रताको सूत्रमा बाँध्ने यो चाहिँ हाम्रो अभियान हो। अब तपाईँहरूले भन्नुहोला भ्रष्टाचार, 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 के हो भ्रष्टाचार? भ्रष्टाचार भनेको जसले आफ्नो जिम्मेवारी लिएको त्यो जिम्मेवारी पुरा नगर्ने भ्रष्टाचार हो। यो सरकार किन मानवता विरोधी भयो भन्दाखेरि नेपाली नागरिकको लागि 1 लाख सेना राखेको छ, 70,000 नेपाल प्रहरी राखिएको छ। तपाईँ हामी एउटा सानो कार्यक्रम गरौँ, हाम्रा पिछा लागिरहेको छ तपाईँको त्यो निकाय वर्दीको नाममा लागिरहेको छ, तर त्यो मानवतावादी धारहरूलाई परास्त गर्नलाई प्रयोग गरिरहेको छ, उहाँहरूले पनि बुझिरहनु भएको छैन। ती वर्दीधारी दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म यो आग्रह गर्न चाहन्छु कि यो मञ्चबाट, यो स्टेजबाट तपाईँहरूले अब नेपालका लागि नेपाली भन्ने अभियानलाई सहयोग गर्नुहोस्। नेपालका लागि नेपाली भन्ने अभियन्ताहरूको यो टिममा चाहिँ राष्ट्रिय अखण्डताको रक्षा एवं भ्रष्टाचार अन्त्यका लागि नागरिक आन्दोलन सभामा चाहिँ जहाँ जहाँ हुनुहुन्छ तपाईँहरू त्यही लाग्नुहोस्, तपाईँहरूको त्यही ठाउँमा हामी आइपुग्नेछौँ, उद्घोष गर्दछौँ। त्यसै गरी भर्खरै मात्र तपाईँको चाहिँ यो महिनाभित्रमा नेपाली नागरिकले शहादत गर्नुभयो। त्यो शहादतको सुरक्षा, त्यो मृत्युको सुरक्षा राज्यले लिन सक्दैन भने यो राज्य मानवता विरोधी भयो कि भएन? तपाईँहरूलाई नै म यहाँ प्रश्न गर्छु, यो मानवता विरोधी हो कि होइन? मान्छे मारेर सत्ताको कुर्सीमा पुग्ने, मान्छे मारेर तपाईँहरूको करले pressure cooker bomb, cylinder bomb, तपाईँहरूको चाहिँ किन हामीलाई चाहिँ के दुःख दिने, पीडा दिने चाहिँ किन जुन कार्यहरू छन् ती परास्त गर्नको लागि हामीले यो नेपालको लागि नेपाली भन्ने अभियान सुरु गरेको भन्ने कुरा यहाँ विनम्रतापूर्वक निवेदन गर्दछु। यसै गरी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब हामीले भ्रष्टाचार, भ्रष्टाचार, भ्रष्टाचार मात्रै भएर केही हुनेवाला छैन। भ्रष्टाचार न्यूनीकरण गर्नको लागि हाम्रा एजेन्डाहरू छन्। ती एजेन्डाहरू भनेको हाम्रो नेपालमा 83,000 मेगावाट विद्युत भनिरहेको छ, तर 83,000 मेगावाट विद्युत भन्दा भन्दै हाम्रो पानी र जलको चाहिँ कति दोहन भएको छ, त्यो दोहन सदुपयोग गर्न नसक्नेहरू, क्षमता लिन नसक्नेहरू, त्यस्ताका विरुद्धमा आवाज उठाउने नेपालीका लागि नेपाली अभियान हो भन्दै म यो चाहिँ के मभन्दा पछिका वक्ताहरू पनि चाहिँ एकदम टाइम आइसकेको छ। तपाईँहरू चाहिँ यत्रो समयमा चाहिँ धेरै धेरैले यो घाममा चाहिँ एउटा चाहिँ सहेर बसिरहनु भएको हुँदाखेरि मेरो चाहिँ समयको पाबन्दीले गर्दा फेरि पुनः तपाईँहरूको चाहिँ माझमा आउने प्रतिबद्धताका साथ तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, जुन जुन ठाउँमा हुनुहुन्छ, नेपालका लागि नेपाली भन्ने अभियानमा लाग्नुहुन हार्दिक आह्वान र अपिल गर्दै मेरो भनाइले छाया पार्छु। धन्यवाद, नमस्कार।